Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
भने के हो भन? इस्ट है। इस्टको केमा सिस्टमेटिक पोजिसनमा भन त, एक सास एक स्वरमा भन, कुन किङडममा पर्छ भन? माइकोटामा। कुनमा पर्छ?
माइकोटामा।
माइकोटामा है। कुन डिभिजनमा पर्छ भन?
माइकोटामा।
कुन डिभिजनमा? You mycota है। कुन डिभिजनमा पर्छ?
माइकोटामा।
You mycota.
माइकोटामा।
कुन क्लासमा पर्छ भन्दै?
इन्डोमाइस
क्लासमा हेमिएस्कोमाइसिसमा पर्छ है। केमा पर्छ भन?
हामी माइसेट्समा पर्छ।
हेमिएस्कोमाइसिसमा पर्छ है। भन कुन अर्डरमा पर्छ भन?
इन्डोमाइसेट्समा।
इन्डोमाइसिटेल्समा पर्छ। केमा पर्छ भन? इन्डोमाइसिटेल्स है। कुन फ्यामिलीमा पर्छ भन? कुन फ्यामिलीमा भन्दा? कुन फ्यामिलीमा?
Afro
साइक्रोमाइसिलेस।
या
स्याक्रोमाइसिसमा पर्छ है। र जिनस भनेको के हो? स्याक्रोमाइसिस हो।
my
के हो भन? जिनस भनेको के हो?
साइक्रोमाइसेस।
स्याक्रोमाइसिस है। सुन त, एउटा साइन्टिस्ट थिए, कुन साइन्टिस्ट भन?
माइसेस।
लिवेनहुक। कुन scientist?
Leon
लिवेनहुकले है। लिवेनहुकले तीनवटा यिस्ट रिपोर्ट गरेका थिए।
गरेको छ।
कतिवटा इस्टहरू भन? तीनवटा है।
तिनवटा।
र इस्टलाई थाहा छ के भनिन्छ? सबभन्दा स्मलेस्ट फन्जाई पनि भनिन्छ। के भनिन्छ भन? सबभन्दा स्मलेस्ट के भनिन्छ भन?
स्मलेस्ट फन्जाई।
स्मलेस्ट फन्जाई। तिम्रो इक्जाममा क्वेसन सोध्यो the smallest fungi is भनेर सोध्यो भने के हुन्छ एन्सर भन? इस्ट हुन्छ। के हुन्छ एन्सर? इस्ट है।
East
कतिवटा लिवेनहुकले कतिवटा इस्ट रिपोर्ट गरेका थिए भन?
तिनवटा।
तीनवटा।
तिनवटा।
तीनवटा है। जुन इस्टमा बडिङ हुन्छ नि है, बडिङबाट के हुन्छ? रिप्रोडक्सन हुन्छ भने त्यस्तो इस्टलाई के भनिन्छ? बडिङ इस्ट भनिन्छ।
बडिङ।
के भनिन्छ भन? बडिङ इस्ट भनिन्छ है।
बडिङ।
यसको एउटा बेस्ट इक्जाम्पल भने के हो? स्याक्रोमाइसिस। के हो भन?
स्याचुरोमाइसेस।
है के हो? सेरिभेसी हो है। यही इस्टलाई, बडिङ इस्टलाई के भनिन्छ भन? बेकर्स इस्ट पनि भनिन्छ। के भनिन्छ भन? बेकर्स इस्ट है। के भनिन्छ भन?
ब्रुवर्स पनि भन्छ।
बेकर्स इस्ट भनिन्छ है। र यसैको नाम के हो? ब्रिवर्स इस्ट पनि भनिन्छ। के भनिन्छ भन? ब्रिवर्स इस्ट है।
ब्रुवर वेस्ट।
के भनिन्छ भन? ब्रिवर्स इस्ट पनि भनिन्छ है। ठिक छ। अब नेक्स्टमा हो है फिजन इस्ट। कुन हो इस्ट भन? फिजन इस्ट है। जुन इस्टमा है सेल डिभिजन है, जुन इस्टमा फिजनबाट रिप्रोडक्सन हुन्छ नि त्यसलाई के भनिन्छ? फिजन इस्ट भनिन्छ। यसको इक्जाम्पल भने के हो भन? स्याक्रोमाइसिस। के हो?
साइक्रोमाइसिस।
अक्टुस्पोरस है। के हो? अक्टुस्पोरस हो। स्याक्रोमाइसिस अक्टुस्पोरस हो। ठिक छ है। अब त्यसपछि केमा आऊ? हेलोबियल इस्टमा है। हेलोबियल इस्ट भनेको यस्तो इस्ट हो जुनमा के हुन्छ? रिप्रोडक्सनको मेथड बोथ के के हुन्छ भन? बडिङ पनि हुन्छ र अर्को भनेको के हुन्छ भन? फिजन पनि हुन्छ है। के पनि हुन्छ भन? फिजन है। Such type of yeast in which there is
budding पनि हुन्छ, yeah, both budding and fission.
reproduction by both method budding and फिजनलाई के भनिन्छ भन? हेलोबियल इस्ट भनिन्छ है।
Helobial yeast भनिन्छ।
यसको बेस्ट इक्जाम्पल भनेको के हो भन? यसको बेस्ट इक्जाम्पल के हो?
स्याचुरोमाइकोट्स।
स्याक्रोमाइकोट्स लुडविगी हो। के भन? लुडविगी है।
यसको जुन पछाडिको छ त्यो इम्पोर्टेन्ट छ, जस्तो कि लुडोविन्स भन्नुभयो नि हजुरले, त्यो अक्टोपोरस।
यही इम्पोर्टेन्ट चाहिँ हो त नि।
अनि नि के अरे हाम्रो बुकमा त त्यो छैन त्यो सबै।
सुन त, भन, यसलाई के भनिन्छ? स्याक्रोमाइसिस भनिन्छ। यसलाई के भनिन्छ? साइजोस्याक्रोमाइसिस ओक्टोस्पोरस भनिन्छ भने यसलाई के भनिन्छ? स्याक्रोमाइकोट्स लुडविगी भनिन्छ है। यो चाहिन्छ है, चाहिन्छ, बुझ्यो नि, चाहिन्छ।
चाहिन्छ।
ठिक छ। अब सुन है। अब म क्वेसन तिमीहरू एन्सर है। त्यसो भए मलाई भन न, which of the following is the common yeast भनेर सोध्यो, के हुन्छ एन्सर? Common yeast.
Common yeast भनेको स्याचुरोमाइसेस सेरिभेसिया।
स्याक्रोमाइसिस के हो? सेरिभेसी है। ब्रियो इस्ट अर बडिङ इस्टलाई के भनिन्छ?
सेरिभेसिया।
कमन इस्ट भनिन्छ। के भनिन्छ? कमन इस्ट भनिन्छ है।
कमन इस्ट।
जुन यो स्याक्रोमाइसिस छ नि, यो भनेको थाहा छ केमा ग्रो हुन्छ? सुगरी सोलुसनमा बढी पाइन्छ। कहाँ पाइन्छ भन? सुगरी सोलुसनमा है।
सल्युसनमा।
कहाँ पाइन्छ भन? सुगर सोलुसन है।
सुक्रोज सल्युसनमा।
This is all about के भन? जेनरल इन्ट्रोडक्सन अफ के भन? इस्ट है। अब त्यसपछि हामी केमा आउँछौँ? इस्टको सोम्याटिक स्ट्रक्चरमा है। स्ट्रक्चर अफ के भन? इस्टमा। स्ट्रक्चर अफ केमा? इस्टमा है। ठिक छ नि, सुनिरहेको छौ है? सुन त, जुन यो इस्ट छ नि, सुन त, इस्ट छ नि, यो इस्ट भनेको कस्तो अर्गनिजम हो भन? मल्टिसेलुलर अर्गनिजम हो। कुन भन भन, कुन अर्गनिजम हो?
Unicellular.
Unicellular है।
Unicellular.
एन्सर भन युनिसेलुलर है।
Unicellular.
र यसमा चाहिँ सुन यता, यो भनेको कस्तो अर्गनिजम हो भन?
Unicellular.
युनिसेलुलर है, युनिसेलुलर Organism हो।
Unicellular.
र यसमा चाहिँ माइसिलियमको डेभलपमेन्ट खासै भएको हुँदैन कि, यानि कि माइसिलियमको डेभलपमेन्ट कस्तो भएको हुन्छ? फिबली डेभलप हुन्छ है, बुझ्यौ नि, वेल डेभलप हुँदैन, यानि कि फिबली डेभलप के हुन्छ? माइसिलियम हुन्छ, याद राखिराख है। फिबली डेभलप के हुन्छ? माइसिलियम, ठिक छ है।
Mycelium.
यसको सेप यो कस्तो सेप जस्तो लागिरहेछ हेर त, यो इस्टको सेप कस्तो हुन्छ भन? ओभल हुन्छ। और यसैलाई के भन्न मिल्छ? एस्फेरिकल भन्न मिल्छ है। के भन्न मिल्छ? एस्फेरिकल भन्न मिल्छ, ठिक छ है। सुन त, बाहिरको सबभन्दा बाहिरको लेयरलाई के भनिन्छ भन? सेल वाल भनिन्छ। के भनिन्छ? सेल वाल भनिन्छ है।
Cell wall.
Sale वालको भित्र के हुन्छ भन? प्रोटोप्लाज्म हुन्छ। के हुन्छ भन? प्रोटोप्लाज्म हुन्छ, ठिक छ नि। अब प्रोटोप्लाज्मको दुईवटा पार्ट हुन्छ, एउटा भनेको इक्टोप्लाज्म, अर्को भनेको इन्डोप्लाज्म हुन्छ, यो तिमीहरूलाई थाहै छ, ठिक छ। अब सुन, अब सुन, अब सुन, यसमा चाहिँ माइटोकोन्ड्रिया पनि हुन्छ। के हुन्छ? माइटोकोन्ड्रिया। र अर्को भनेको जुन राइबोजोम हुन्छ नि, राइबोजोम, त्यो राइबोजोम भनेको कस्तो हुन्छ भन? 70 यसको हुन्छ। कसको यसको हुन्छ भन? 70 यसको है।
70S.
राइबोजोम कस्तो यसको हुन्छ?
Eukaryotic
70 यसको। एक झापड लगाउँछ 70 S बक्लो है।
80S eukaryotic.
80 eukaryotic organism होइन त, युक्यारियोटिक भएपछि कति यस हुन्छ भन?
80.
80.
80।
Yes.
जे भन्छ त्यो आफ्नो दिमाग लगाउँदैन। ल के हुन्छ भन? के हुन्छ भन? 80 यसको राइबोजोम हुन्छ है। सुन यता, अब सुन, यिनीहरूमा के हुन्छ भने रिजर्भ फुड मेटेरियल, के भन भन? रिजर्भ फुड मेटेरियल के हुन्छ भन? रिजर्भ फुड मेटेरियलको रूपमा के हुन्छ यिनीहरूमा? ग्लाइकोजेन हुन्छ। के हुन्छ भन? ग्लाइकोजेन हुन्छ। फेरि भन के हुन्छ? ग्लाइकोजेन हुन्छ। बुझिरहेको छौ नि? के हुन्छ भन? ग्लाइकोजेन हुन्छ, ठिक छ। अब सुन सुन सुन, यसमा के हुन्छ भने सेन्टरमा के प्रेजेन्ट हुन्छ? एउटा भ्याक्युल प्रेजेन्ट हुन्छ, एउटा मात्र हुन्छ। के प्रेजेन्ट हुन्छ? भ्याक्युमा है। र अर्को भनेको के हुन्छ? न्युक्लियस हुन्छ। र न्युक्लियसमा के हुन्छ भने डार्क स्टेनिङ के हुन्छ? थ्रेडहरू हुन्छ। बुझ्यो नि? के हुन्छ भन? डार्क स्टेनिङ थ्रेडहरू है। जुन यो फ्याट ग्लोबुल छ नि, यही फ्याट ग्लोबुललाई के पनि भनिन्छ? ग्लाइकोजन भनिन्छ। र यही के हो भन? रिजर्भ फुड मेटेरियल अफ के हो भन? इस्ट हो। बुझ्यो नि? के हो? रिजर्भ फुड मेटेरियल अफ के हो? इस्ट हो, ठिक छ है। This is the general structure of के भन? इस्ट है। अब त्यसपछि केमा आऊ? यसको न्युट्रिसनमा। केमा आऊ? न्युट्रिसनमा। भन त, न्युट्रिसन यसको कस्तो हुन्छ भन? यसको न्युट्रिसन पनि के हुन्छ?
Hetero.
Saprophytic हुन्छ। के हुन्छ भन? यसको न्युट्रिसन के हुन्छ?
Saprophytic.
Saprophytic है। यसको न्युट्रिसन कस्तो हुन्छ भन? स्याप्रोफाइटिक है। किन स्याप्रोफाइटिक हुन्छ भन त? यसको रिजन छ? कसैले थाहा छ? भन।
Dead and डिकेमा।
डेड एन्ड डिकेमा है। खासमा यो स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन किन भएको भने यसमा के हुँदैन? क्लोरोफिल हुँदैन के। अनि क्लोरोफिल नभइसकेपछि यसले के गर्छ? फोटोसिन्थेसिस गर्न सक्दैन। त्यही भएर यो भनेको कस्तो मोड अफ न्युट्रिसन हुन्छ भन? स्याप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ, ठिक छ। सुन त, सुन सुन है। अब सुन, जुन यो इस्ट छ नि, यो इस्टले है, यो इस्टले एउटा इन्जाइम सेक्रेट गर्छ। त्यो इस्टको इन्जाइमको नाम के भन? जाइमेज है।
जाइमेज।
कुन इन्जाइम हो? जाइमेज, ठिक छ। के हुन्छ? जाइमेज है। सुन त, जाइमेजले के गर्छ भने स्टार्चलाई के गर्छ? ब्रेक गर्ने काम गर्छ। के गर्ने काम गर्छ? स्टार्चलाई brake कम्प्लेक्स कार्बोहाइड्रेटलाई के गर्छ?
Starch brake गर्छ।
ब्रेक गरेर सिम्पल के गर्छ? सुगरमा कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्छ? सिम्पल सुगर कन्भर्ट गर्छ है।
सुक्रोज
ठिक छ, बुझिरहेको छौ है। सुन,
बनाउने काम गर्छ।
के हुन्छ भने इन एनएरोबिक कन्डिसन, कुन कन्डिसन भन? इन Anaerobic है, यानि कि कम्प्लिट एब्सेन्स अफ अक्सिजनमा के हुन्छ?
Anaerobic. O2, oxygen.
Fermentation हुन्छ है। के भनिन्छ? फर्मेन्टेसन है।
Fermentation.
र जुन फर्मेन्टेसन इस्टबाट हुन्छ नि, जुन फर्मेसन फर्मेन्टेसन इस्टबाट हुन्छ, त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ भन? त्यसलाई के भनिन्छ? बेकिङ भनिन्छ है। के भनिन्छ? बेकिङ भनिन्छ है। के भनिन्छ भन? बेकिङ भनिन्छ है। के भनिन्छ? बेकिङ है। त्यसै भए तिम्रो इक्जाममा क्वेसन सोध्छ इस्ट is used in भनेर, अप्सन एमा बेकिङ इन्डस्ट्री, अप्सन बीमा ब्रुइङ इन्डस्ट्री, के लगाउँछौ भन?
Both.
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 Very good है। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? बोथ है, दुइटैमा युज हुन्छ। ठिक छ। अब सुन है, एउटा जेनरल रिएक्सन म लेखिदिन्छु, त्यहाँबाट सब कुराहरू के हुन्छ क्लियर भइहाल्छ। ठिक छ है। ल हेर यता, यो म सबै डिलिट गरेँ है, डिलिट गरेँ। ल सुन यता, यो भने के हो भन? यो भने के हो भन त? 2 रुपियाँ दिन्छु।
Glucose.
Glucose हो।
Glucose.
Very good. ल मोबाइल नम्बर भनिदिनु है, 2 रुपियाँ पठाइदिन्छु मैले। प्लस 2 CO2 2 हुन्छ। ल हेर त, यो रिएक्सन ब्यालेन्स छ कि छैन भनिदेऊ, छिटो भन है। यो ग्लुकोजमा के हुन्छ भन? जाइमेज युज है। जाइमेज कसरी आउँछ भन? इस्टबाट आउँछ है।
इस्टबाट।
यो ग्लुकोज केमा चेन्ज हुन्छ? अल्कोहल,
अल्कोहलमा।
इथानोल प्लस CO2मा।
इथानलमा चेन्ज हुन्छ र केमा चेन्ज हुन्छ? कार्बन है।
Carbon dioxide.
कार्बन डाइअक्साइडमा।
ब्रुइङ इन्डस्ट्रिजमा के चाहिन्छ भन? अल्कोहल चाहिन्छ है। ब्रुइङ इन्डस्ट्रिजमा के चाहिन्छ भन? अल्कोहल चाहिन्छ है।
अल्कोहल।
ब्याकिङ इन्डस्ट्रीमा के चाहिन्छ भन? कार्बन dioxide चाहिन्छ है।
Carbon
त्यसो भए म क्वेसन, तिमीहरू एन्सर है। Which of the following is the basis for brewing industry सोध्यो भने के हुन्छ एन्सर? इथानल।
अल्कोहल, दारू।
alcohol.
Answer ethanol है। Which of the following is the basis for baking industry सोध्यो भने के हुन्छ एन्सर? Carbon dioxide.
Carbon
Carbon
Dioxide.
के हुन्छ एन्सर? कार्बन डाइ है।
Carbon dioxide.
बुझ्यौ नि है। के हुन्छ भने इस्टले एउटा इन्जाइम दिन्छ, त्यो इन्जाइमको नाम के हो भन? जाइमेज है।
dioxide.
Zymase.
Function के हो भन? कम्प्लेक्स कार्बोहाइड्रेटलाई के गर्छ?
त्यसलाई चाहिँ सिम्पलमा
Simple sugar.
के गर्छ? कन्भर्ट गर्छ। के गर्छ?
ब्रेक गर्छ।
कन्भर्ट गर्छ है। अब सुन, यदि ग्लुकोजमा तिमीले के गर्छौ जाइमेज हाल्यो भने यसले कुन कुन प्रोडक्ट दिन्छ भन? कुन कुन प्रोडक्ट दिन्छ? एल्कोहल प्लस के दिन्छ?
Alcohol and
carbon dioxide
carbon
carbon
है।
dioxide.
र यो मेथडलाई के भनिन्छ भन? फर्मेन्टेसन है।
fermentation.
Station.
त कुन फर्मेन्टेसन हो भन? Anaerobic कन्डिसनमा है।
Anaerobic.
कुन कन्डिसनमा?
Anaerobic.
एनएरोबिक कन्डिसनमा भएको फर्मेन्टेसन भएको हो है।
Anaerobic.
फर्मेन्टेसन is भनेर सोध्छ, option A exothermic, option B endothermic. के हुन्छ एन्सर भन?
Exothermic.
Exo.
Exothermic.
So
के हुन्छ answer? Exothermic. Very very important question हो, very very important question. Fermentation of glucose leads to the formation of सोध्छ, option A ethanol, option B carbon dioxide, option C both, option D water. के हुन्छ एन्सर?
both.
Both है। याद राखिराख, फर्मेन्टेसन अफ अल्कोहलमा वाटर कहिले पनि बन्दैन है, बुझ्यो नि?
Both.
अप्सनमा हुन्छ 5OH carbon dioxide अनि वाटर दिन्छ है।
Water बन्दैन।
अर्कोमा दिन्छ C2H5OH, अर्कोमा दिन्छ C2H5OH CO2 हुन्छ। के हुन्छ एन्सर भन?
थर्ड।
थर्ड हुन्छ। भेरी गुड है। यो केमिस्ट्रीको, अर्ग्यानिक केमिस्ट्रीको फेमस क्वेसन हो, बुझ्यौ नि? ल अब नेक्स्टमा जाउँ है। अब त्यसपछि केमा हो? यसको केमा? रिप्रोडक्सनमा। केमा भन? रिप्रोडक्सनमा है। यसको रिप्रोडक्सन कतिवटा मेथडबाट हुन्छ भन? दुईवटा मेथड, दुईवटा भनौँ तिनवटा मेथडबाट हुन्छ। भेजिटेटिभ नै हुन्छ, आसेक्सुअल नै हुन्छ, र अर्को भनेको कुन मेथड अफ रिप्रोडक्सन हुन्छ भन? सेक्सुअल मेथड अफ के हुन्छ? रिप्रोडक्सन हुन्छ। ठिक छ नि? के हुन्छ भन? सेक्सुअल मेथड अफ के हुन्छ? रिप्रोडक्सन हुन्छ। सुनिरहेछौ? हेलो?
सुनिरहेको छु।
सेक्सुअल मेथड अफ के हुन्छ? रिप्रोडक्सन हुन्छ। ल सुन यता, म भन्छु तिमीहरू फटाफट भन्ने है। सुन त, मैले अघि के भनेको थिएँ? यसमा के हुन्छ? यसको इस्टको बडीमा माइसेलियम के हुन्छ? वेल डेभलप हुन्छ। के हुन्छ भन? वेल डेभलप हुन्छ हो?
हुँदैन हुँदैन हुँदैन।
हुँदैन है। के हुन्छ भन?
फिब्रिली डेभलप हुन्छ।
फिबली डेभलप। के हुन्छ? फिबली डेभलप हुन्छ है। सुन यता, सुन यता, यसमा चाहिँ के हुन्छ? भेजिटेटिभ रिप्रोडक्सन हुन्छ।
रिप्रोडक्सन हुन्छ र अर्को भनेको के हुन्छ? आसेक्सुअल रिप्रोडक्सन हुन्छ। अर्को भनेको के हुन्छ? सेक्सुअल रिप्रोडक्सन हुन्छ है। त्यसो भए भन, which of the following is the most के हुन्छ एन्सर भन? बडिङ हुन्छ है। The most common method of reproduction in yeast सोधेको budding.
Most common mode of reproduction is budding.
बुझ्यौ नि? साउन्ड सुने?
अघि सुनेको थिएन।
अघि सुनिरहेको थिइनँ।
ए, आवाज सुनेको छैन?
सुनेको थियो।
अब सुनेको छ, बिचमा चाहिँ सुनेको थिएन।
ए, अब हेर है, अब यो ल ल सुनेन भने म्यासेज गर है, म थाहा पाउँदैन, म आफ्नै तालमा पढाइरहेको हुन्छु, म्यासेज गर है। अब यो मेरो गल्ती होइन है, म भनिदिएको छु, यो मेरो गल्ती होइन। ल भन्छौ भने यसलाई स्टप गरिदिन्छु म।
होइन,
के गर्ने? भोलि पढ्ने?
होइन सर।
ओके, भेरी गुड है,
गरम जस्तो केही त्यस्तो भएन।
होइन सर, अहिले नै पढ।
भेरी गुड है। सुन यता, बडिङ है, सुन यता, बडिङ है, सुन यता। The most common method of reproduction in yeast सोध्यो भने के हुन्छ एन्सर?
बडिङ।
बडिङ हुन्छ। के हुन्छ? बडिङ है। यदि अप्सनमा बडिङ छैन भने, अप्सनमा भेजिटेटिभ रिप्रोडक्सन छ भने you will go for कुन एन्सर भन? भेजिटेटिभ रिप्रोडक्सन लगाउँछु। के लगाउँछु भन? भेजिटेटिभ रिप्रोडक्सन।
भेजिटेटिभ।
ठिक छ नि है। सुन त, सुन त। अब भेजिटेटिभ रिप्रोडक्सन कतिवटा मेथडबाट हुन्छ? तिनवटा अघि मैले बताएको थिएँ। एउटा भनेको बडिङ, अर्को भनेको फिजन, अर्को भनेको के हो भन? हेलोबियल है।
लोबिक बिएल।
जो बडिङ एन्ड फिजन दुवैबाट हुन्छ भने त्यसलाई के भनिन्छ? हेलोबियल इस्ट भनिन्छ है। यस्तो त चाहिँदैन तिमीहरूलाई, त्यही पनि भन्छु है। बडिङ सबभन्दा बढी केमा हुन्छ? सेकेरोमाइसिस सेरेबेसीमा हुन्छ है। फिजन केमा हुन्छ भन?
Saccharomyces
साइजोसेकेरोमाइसिस अक्टुस्पोरसमा हुन्छ भने बडिङ एन्ड फिजन दुवै भनेको के हुन्छ? स्याक्रोमाइकोट्स लुडविगीमा हुन्छ। के हुन्छ भन?
माइकोट्समा।
स्याक्रोमाइकोट्स लुडविगीमा हुन्छ। ठिक छ। अब यिनीहरूमा के हुन्छ भने यही हो भएर बडिङ हो है। सुन त, यो न्युक्लियस हो, यो भनेको के हो? प्यारेन्ट सेल हो है। पछि के हुन्छ यसमा? बडको फर्मेसन हुन्छ, साइटोप्लाज्मले के गर्छ? डिभाइड गरिदिन्छ र डिभाइड गरेपछि प्यारेन्ट सेल यता हुन्छ र यो भनेको के हो? डटर इस्टहरू है। This is the method of reproduction of के भन?
Daughter is
बडिङ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो है। इस्टमा केबाट रिप्रोडक्सन हुन्छ भनेर सोध्छ, के हुन्छ एन्सर भन? Budding. Very very important question, budding.
budding.
ठिक छ नि? के हुन्छ? बडिङ हुन्छ है। ल सुन, अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? सेक्सुअल रिप्रोडक्सनमा है। यिनीहरूमा सेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ भन्दा भन त? यिनीहरूमा Sexual reproduction isogamous, very good है।
Isogamous.
कस्तो हुन्छ भन? सेक्सुअल रिप्रोडक्सन के हुन्छ? आइसोग्यामस हुन्छ है। के हुन्छ भन?
Isogamous.
आइसोग्यामस। बुझिरहेको छौ नि? के हुन्छ सेक्सुअल रिप्रोडक्सन? के हुन्छ?
Isogamous.
आइसोग्यामस हुन्छ, आइसोग्यामस हुन्छ। ठिक छ नि? आइसोग्यामस हुन्छ। थाहा छ कुन मेथडबाट हुन्छ? कन्जुगेसनबाट हुन्छ है।
Conjugation.
के कसरी हुन्छ भन?
कन्जुगेसनबाट।
कन्जुगेसनबाट है। कसरी हुन्छ? कन्जुगेसनबाट है। सुन त, सुन त, यो कन्जुगेसन भनेको तिनवटा मेथडबाट हुन्छ। कतिवटा मेथडबाट हुन्छ? तिनवटा मेथडबाट है।
तिनवटा।
एउटा भनेको के हो? प्लाज्मोगामी है। फेरि भन के रे? प्लाज्मोगामी है।
प्लाज्मोग्यामी।
अर्को भनेको के हुन्छ? अर्को भनेको क्यारियोगामी है, क्यारियोगामी है। अर्को भनेको के हुन्छ? मियोसिस। कन्जुगेसनको कतिवटा प्रोसेसहरू हुन्छ? तिनवटा है।
तिनवटा।
फेरि कतिवटा? तिनवटा। एउटा भनेको प्लाज्मोगामी, अर्को भनेको क्यारियोगामी, अर्को भनेको के हुन्छ?
कारियोग्यामी।
मियोसिस हुन्छ। के हुन्छ?
मियोसिस।
मियोसिस। र यही मियोसिसलाई के भनिन्छ? रिडक्सन डिभिजन पनि भनिन्छ। के भनिन्छ भन? रिडक्सन Division पनि भनिन्छ है।
Reductional division.
प्लाज्मोगामी भनेको के हो है? प्लाज्मोगामी भनेको के हो भन भन? सेक्सुअल फ्युजन हो। के हो भन? सेक्सुअल फ्युजन है। क्यारियोगामी भनेको के हो भन? फ्युजन अफ के भन? न्युक्लियस। फेरि भन के रे? फ्युजन अफ के भन? न्युक्लियस है। र मियोसिस और रिडक्सन डिभिजन भनेको तिमीहरूलाई के हुन्छ? थाहा नै छ, बुझिरहेको छौ है। सुन त, सुन सुन त है। जुन यो सेक्सुअल रिप्रोडक्सन छ नि, यो सेक्सुअल रिप्रोडक्सन भनेको तिनवटा टाइप हुन्छ। कतिवटा टाइप हुन्छ भन? तिनवटा टाइप है।
तिनवटा।
एउटा भनेको के हुन्छ? Haplo diplobiontic life cycle हुन्छ।
Diplo
के हुन्छ भन? Haplo diplobiontic life cycle है।
haplo diplobiontic life cycle.
और यसैलाई के भनिन्छ? सुन यता है। एउटा भनेको सेक्सुअल रिप्रोडक्सनमा तिनवटा लाइफ साइकल हुन्छ। एउटा भनेको के हो भन? Haplo diplobiontic life cycle. फेरि भन, haplo diplobiontic life cycle, life cycle है।
Diplobiontic cycle.
अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ भन?
Diplobiontic.
ह्याप्लोबायोन्टिक लाइफ साइकल है।
ह्याप्लोबायोन्टिक लाइफ साइकल हुन्छ, ठिक छ? ह्याप्लोबायोन्टिक लाइफ साइकल, ठिक छ। अर्को भनेको के हुन्छ? अर्को भनेको के हुन्छ? Diplobiontic life cycle. के हुन्छ भन? Diplobiontic life cycle. यो नामहरू सुनेका छौ? नामहरू सुनेका छौ कि छैनौ?
छ।
ल छ है। अरू यसैले के भनिन्छ? डिप्लोबायोन्टिक के भनिन्छ भन्न? लाइफ के भनिन्छ?
Life cycle.
Cycle है, लाइफ साइकल भन्छ। अघिकै कुरा हो है, सुन त। Haplobiontic life cycle is present in भनेर सोध्यो भने के हुन्छ एन्सर? साइक्रोमेसिस के हुन्छ?
Saccharomyces cerevisiae.
सेरिभेसिया है। Haplobiontic life cycle is present in भनेर सोध्छ, साइजोसाइक्रोमेसिस केमा पर्छ भन? ओक्टोस्पोरसमा पर्छ है। त्यसो भए भन diplobiontic life cycle is present in भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? बोल्दै साइक्रोमाइकोट्स लुडोविगी है, साइक्रोमाइकोट्स के अरे लुडोविगी, ठिक छ है।
Saccharomycodes ludovici.
म अब यो बुझाइदिन्छु यसको मतलब के हो। सुन त, ह्याप्लो डिप्लोबायोन्टिक लाइफ साइकल भनेको के हो भने डिप्लोइड फेज के हुन्छ भन, जेनरली के हुन्छ यसमा रिड्युस हुन्छ। ह्याप्लो डिप्लोइड फेज भने के हो भने
साउन्ड कटिरहेको छ दाइ।
नेट आवाज आएन सर।
ह्याप्लो
Sir, नपढाउनु।
के हुन्छ भन
सर बुझेन केही नि।
डोमिनेन्ट हुन्छ।
सर आवाज आएन।
फेरि भन,
सर सुनेकै छैन।
ह्याप्लोइड फेज के हुन्छ? डोमिनेन्ट। हेलो हजुर,
सर केही केही नि साउन्ड पनि आएन सर, केही नि बुझेन सर।
हो
यस सर, केही बुझेन के सर, के भयो?
अहिले अहिले
अहिले आइरहेको।
अहिले बल्ल अहिले चाहिँ आयो सर।
अहिले त बुझिरहेछ, बिच बिचमा गइरहेछ।
अहिले के भन्नुभयो सर?
हेलो आवाज सुन्यो?
डिप्लोइड स्टेज चाहिँ रिडक्सन हुन्छ भनेर नि।
ए छुट्यो। अब मसरुमलाई के भनिन्छ भन? मसरुमलाई के भनिन्छ? एगारिकस भनिन्छ। के भनिन्छ भन?
एगारिकस।
एगारिकस भनिन्छ है। के भनिन्छ? एगारिकस है। के पर्छ मसरुम? कुन क्लासमा पर्छ भन्दौ त? मसरुम कुन क्लासमा पर्छ? बेसिडियोमाइसिटिसमा पर्छ। केमा पर्छ भन? बेसिडियोमाइसिसमा पर्छ है। केमा पर्छ भन? बेसिडियोमाइसिटिस है। जुन यो मसरुम छ नि, मसरुमलाई कमनली के भनिन्छ? क्लब फन्जाई पनि भनिन्छ। के भनिन्छ भन? क्लब फन्जाई। ए यसैको नाम के हो? गिल फन्जाई पनि भनिन्छ। के भनिन्छ भन? गिल फन्जाई। र यसैको नाम के हो? फेरी रिङ पनि भनिन्छ। के भनिन्छ भन? फेरी रिङ पनि भनिन्छ। के भनिन्छ भन? फेरी रिङ पनि भनिन्छ। ठिक छ है। सुन त, जुन यो मसरुम छ नि, मसरुम भनेको कस्तो फन्जाई हो भन? प्यारासाइटिक फन्जाई हो। फेरि भन कुन फन्जाई हो? प्यारासाइट।
प्यारासाइटिक।
एक झापड लगाउँछ अहिले प्यारासाइटिक भन्यो भने। सेप्रोफाइटिक फन्जाई हो बक्लोल है। कुन फन्जाई हो भन? सेप्रोफाइटिक फन्जाई।
सेप्रोफाइटिक।
ए सुन यसको जुन हाइफा हुन्छ है, हाइफा भनेको के हुन्छ? सेप्टेट हुन्छ। फेरि भन, हाइफा भनेको के हुन्छ? सेप्टेट। र के हुन्छ भन? युनिन्युक्लिएटेड हुन्छ है। के हुन्छ भन? युनिन्युक्लिएटेड हुन्छ। बुझ्यौ नि? हाइफा कस्तो हुन्छ भने सेप्टेट एन्ड के हुन्छ भन?
जुनियर।
युनिन्युक्लिएटेड हुन्छ है। जुन यो मसरुम छ नि, मसरुम है, जुन यो मसरुम छ नि, मसरुममा कुन पोर प्रेजेन्ट हुन्छ भन्देऊ त? कुन पोर प्रेजेन्ट हुन्छ छिटो भन है। डोलियो पोर प्रेजेन्ट हुन्छ है। यता कुन प्रेजेन्ट हुन्छ?
प्लास्टिडोमाइसिस।
डोलियो पोर के हुन्छ? सेप्टम प्रेजेन्ट हुन्छ है। के प्रेजेन्ट हुन्छ? डोलियो पोर के प्रेजेन्ट हुन्छ? सेप्टम प्रेजेन्ट हुन्छ। ठिक छ है। सुन त, ए जुन यो लाइफ साइकल अफ लाइफ साइकल है, लाइफ साइकल अफ मसरुम छ नि, लाइफ साइकल अफ मसरुम, यसमा तीन किसिमको है, फेरि भन, तीन किसिमको माइसेलियमहरू इन्भल्भ हुन्छ। कति किसिमको भन? थ्री टाइप्स अफ के भन? माइसेलियम है। कति किसिमको भन?
Three types of mycelium के हुन्छ?
Three types of myceliums are present.
involve है। केमा भन, केमा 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 केमा? मसरुमको लाइफ साइकलमा।
Mushroom
मसरुमको लाइफ साइकलमा, ठिक छ।
life cycle.
एउटा भनेको के हुन्छ? एउटा भनेको के हुन्छ? प्राइमरी माइसेलियम हुन्छ। फेरि भन, एउटा भनेको के हुन्छ?
Primary mycelium.
Primary mycelium है। अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? सेकेन्डरी माइसेलियम है। अर्को भनेको के हुन्छ? Secondary mycelium. र अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? टर्सरी माइसेलियम हुन्छ है। के हुन्छ, के भनिन्छ? अर्को भनेको कुन हुन्छ भन?
Tertiary.
Sir.
Tertiary Mycelium है।
Tertiary.
सुन यता, जुन यो प्राइमरी माइसेलियम छ नि, यो भनेको थाहा छ कस्तो हुन्छ? यो भनेको कस्तो हुन्छ भन? युनिन्युक्लिएटेड एन्ड के हुन्छ? हेप्लोइड हुन्छ, ठिक छ है।
Haploid हुन्छ।
युनिन्युक्लिएटेड एन्ड के हुन्छ? हेप्लोइड हुन्छ है।
ह्याप्लोइड हुन्छ।
सेकेन्डरी माइसेलियम कस्तो हुन्छ?
बाइन्युक्लिएटेड।
बाइन्युक्लिएटेड एन्ड के हुन्छ भन? हेप्लोइड नै हुन्छ भने यो भनेको के हुन्छ?
ह्याप्लोइड हुन्छ।
टर्सरीमा युनिन्युक्लिएटेड एन्ड के हुन्छ?
युनिन्युक्लिएटेड डिप्लोइड हुन्छ।
के हुन्छ? डिप्लोइड हुन्छ है।
डिप्लोइड।
सुन त, त्यसो भए भन, the process of formation of secondary mycelium in Agaricus is called भन, के भनिन्छ? डाइक्यारियोटाइजेसन भनिन्छ। के भनिन्छ भन?
Karyotypization.
डाइक्यारियोटाइजेसन भनिन्छ। के भनिन्छ भन?
यो
डाइक्यारियोटाइजेसन भनिन्छ। के भनिन्छ? डाइक्यारियोटाइजेसन भनिन्छ। बुझ्यो नि के भनिन्छ? डाइक्यारियोटाइजेसन भनिन्छ, ठिक छ है। सुन यता, सुन यता, सुन यता। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? यसको स्ट्रक्चरमा। केमा आऊ? स्ट्रक्चरमा। सुन यता,
स्ट्रक्चरमा।
सुन यता। Main plant body of एगारिकसलाई के भनिन्छ भन? माइसेलियम भनिन्छ। के भनिन्छ भन? माइसेलियम है, माइसेलियम भनिन्छ, ठिक छ है।
माइसेलियम।
सुन यता, सुन यता है, माइसेलियम भनिन्छ। मसरुमको फ्रुटिङ बडिजलाई के भनिन्छ थाहा छ? मसरुमको फ्रुटिङ बडीलाई के भनिन्छ भन्देऊ त? मसरुमको फ्रुटिङ बडीलाई
बेसिडोकार्प।
बेसिडियोकार्प, भेरी गुड है। के भनिन्छ भन?
Basidiocars.
बेसिडियोकार्प्स भनिन्छ। के भनिन्छ? बेसिडियोकार्प्स भनिन्छ। बुझिरहेको छौ? बेसिडियोकार्प्स भनिन्छ है। सुन यता, ल सुन, यसमा के हुन्छ भने, यसमा के हुन्छ, यसको मेन बडीलाई के भनिन्छ भन? स्टिम भनिन्छ। के भनिन्छ? स्टिम भनिन्छ है।
Stem.
स्टिमको माथि के हुन्छ भने अम्ब्रेला सेप स्ट्रक्चर हुन्छ। अम्ब्रेला सेप स्ट्रक्चर सोध्यो भने यसलाई के भनिन्छ? क्याप भनिन्छ। के भनिन्छ भन? क्याप भनिन्छ है। The Central reason है, सुन यता, the central region is made up of सोध्यो भने के हुन्छ एन्सर?
Cap.
गिल्स हुन्छ। के हुन्छ एन्सर? गिल्स हुन्छ है।
Gills.
Central region is made up of सोध्यो भने के हुन्छ एन्सर? गिल्स हुन्छ है। अब सुन, अब सुन, जुन यो पार्ट छ नि, म यो पार्टले के गर्छु?
Gills.
काट्छु है। यो पार्टलाई काट्छु र के गर्छु भने यसलाई एउटा स्ट्रक्चरमा देखाउँछु मैले। हेर त है, यो हो, हेरिरहेछ है, यो हो। ल सुन यता, अब सुन यता है, अब सुन, जुन गिल छ नि, गिल अफ एगारिकसलाई मैले के गरेँ? काटेँ है, काटेँ है। सुन यता, the central region of gill is called सोध्यो भने के हुन्छ एन्सर भन? ट्रामा हुन्छ।
Trauma.
Very very important question, सोधेको क्वेसन हो। फेरि भन, सेन्ट्रल रिजन अफ गिल है, फेरि भन, Central reason of gill सोध्यो भने के हुन्छ answer?
Region of gills is called trauma.
Central region of gill सोध्यो भने के हुन्छ एन्सर भन?
Trauma.
ट्रामा हुन्छ। के हुन्छ एन्सर? ट्रामा, ठिक छ है।
Trauma.
On either side of trama there is a small है, ए स्मल राउन्डेड सेल्सलाई के भनिन्छ?
Trauma.
सब हाइमेनियम भनिन्छ। के भनिन्छ भन? सब हाइमेनियम है।
Subhymenium.
सुन त, र आउटर मोस्ट लेयर अफ गिललाई के भनिन्छ? हाइमेनियम भनिन्छ। के भनिन्छ भन? हाइमेनियम भनिन्छ, ठिक छ। जुन यो हाइमेनियम छ नि, यो भनेको कुन लेयर हो भन? फर्टाइल लेयर। कुन लेयर हो? Fertile layer.
Fertile layer.
र यो भनेको कुन हो? स्टेराइल लेयर है। S for sub hymenium, S for sterile है।
Yes, but sterile.
एउटा तिमीहरूको इक्जाममा सोधेको छ, in which of the following there is both sterile and fertile layer भनेर सोधेको थियो एकचोटि क्वेसन।
Sterile.
अप्सन एमा के थियो? गिल्स अफ मसरुम भनेर सोधेको थियो। के हुन्छ एन्सर भन? गिल्स अफ के हुन्छ?
Gills of mushroom.
mushroom ए के हुन्छ? गिल्स अफ मसरुम है। गिल्स अफ मसरुमको कतिवटा पार्ट हुन्छ भन? तीनवटा है। एउटा भनेको के हुन्छ? एउटा सेन्ट्रल रिजनलाई के भनिन्छ?
Trauma.
ट्रामा भनिन्छ।
Trauma.
ट्रामाको साइडमा, दुवै साइडमा एउटा स्ट्रक्चर हुन्छ, त्यसलाई के भनिन्छ?
Of hymen.
के भनिन्छ?
सब हाइमेनियम भनिन्छ। के भनिन्छ? सब हाइमेनियम है। के भनिन्छ? सब हाइमेनियम। र अर्को है आउटर मस्ट लेयर अफ गिललाई के भनिन्छ भन? आउटर मस्ट लेयर अफ गिललाई के भनिन्छ? हाइमेनियम भनिन्छ।
Hymenium.
के भनिन्छ? हाइमेनियम भनिन्छ है।
Hymenium.
त्यसले यो तिनटा मध्ये कुन चाहिँ फर्टाइल लेयर हो भन? कुन चाहिँ फर्टाइल लेयर हो?
Hymen. Hymenium.
कुन चाहिँ फर्टाइल लेयर हो भन? हाई
Menium.
कुन हो? हाइमेनियम।
Nium.
ठिक छ है। This is all about the structure of के भन? मसरुम। बुझ्यो नि?
Mushroom.
यति मात्र पढ्न मसरुमको केमा स्ट्रक्चर। ठिक छ। अब त्यसपछि आऊ, अब त्यसपछि केमा आऊ? राई के अरे म्युकरको के भन? लाइफ साइकल है। सुन यता, हामीले म्युकरको मात्र पढ्नु पर्ने छ है, अरूको पढ्नु पर्ने छैन सिलेबसमा हाम्रो। ल म्युकर है, म्युकर भन त, यसको सिस्टमेटिक पोजिसन भन त फटाफट, कहाँ कहाँ पर्छ छिटो भन त, सिस्टमेटिक पोजिसन है भन। म्युकर किङडम कुन हो?
Mycota.
Kingdom कुन हो? माइकोटा। भेरी गुड है।
Mycota.
म भन्दै जान्छु छिटो छिटो भन्ने है। किङडम कुन हो भन? Kingdom
Mycota.
Mycota.
Mycota. Very good है। किङडम भन Mycota है।
Mycota.
त्यसो भए भन डिभिजन भन, डिभिजन पनि पर्दैन है। किङडम भन, डिभिजन पनि भनिदिन्छु सुन त। डिभिजन भनेको यो कुनमा पर्छ भने डिभिजन भन, डिभिजन you माइकोटामा, यानि कि ट्रु माइकोटामा पर्छ है, you mycota है। बुझ्यौ नि? अर्को भनेको क्लासमा जाऊ, कुन क्लासमा पर्छ यो त थाहा होला तिमीलाई।
Zygomycosis.
Mycetes.
Zygomycetes, very good है। कुन क्लासमा पर्छ भन? जाइगोमाइसिटिस है। त्यसो भए भन कुन अर्डरमा पर्छ भन, कुन अर्डरमा पर्छ?
Mucorales.
म्युकोरेल्स, भेरी गुड है। कुन अर्डरमा पर्छ भन? म्युकोरेल्स है। त्यसो भए भन कुन फ्यामिलीमा पर्छ, छिटो भन।
Mucoraceae.
म्युकोरेसिया, भेरी गुड है। म्युकोरेसिया है, केमा पर्छ भन? म्युकोरेसिया।
Mucoraceae.
भन कुन जिनसमा पर्छ, छिटो भन कुन Genus?
Mucor.
Mucor.
Mucor, very good है। कुन जिनसमा पर्छ? Mucor. One second, one second, one second. Mucor भन त कुन किङडममा पर्छ भन? माइकोटा।
Mycota.
कुन किङडम? माइकोटा। कुन डिभिजन पर्छ भन?
Mycota.
कुन डिभिजनमा?
Eumycota.
You mycota है।
Eumycota.
कुन क्लासमा भन? जाइगोमाइसिटिस है।
Zygomycosis.
क्लासमा जाइगोमाइसिटिस। कुन अर्डरमा भन?
Zygomycosis.
म्युकोरेल्स है। कुन अर्डरमा?
Mucorales.
म्युकोरेल्समा है।
Mucorales.
कुन फ्यामिली भन? म्युकोरेसी है। कुन फ्यामिली भन?
Mucoralaceae.
म्युकोरेसी है। कुन जिनस भन? कुन जिनस?
Genus Mucor.
म्युकरमा है। कुन जिनस भन? म्युकरमा पर्छ है।
Mucor.
बुझ्यौ नि? कुन जिनसमा पर्छ? म्युकरमा।
Mucor.
All about के भन भन? सिस्टमेटिक पोजिसन अफ के भन? म्युकर है।
Mucor.
त्यो नि सिस्टमेटिक पोजिसन अफ म्युकर। अब सुन, अब सुन, जुन यो म्युकर छ नि, यो म्युकरलाई कमनली थाहा छ कुन मोल्ड भनिन्छ? यसलाई के भनिन्छ?
Bread.
Black mould पनि भनिन्छ। के भनिन्छ भन?
Black bread mold.
Black
है। और यसैको नाम के हो?
Honey mold.
यसैको नाम के हो भन? पिन मोल्ड पनि भनिन्छ। के भनिन्छ भन? पिन मोल्ड पनि है।
Pink mold पनि भनिन्छ।
के भनिन्छ? पिन मोल्ड भनिन्छ है।
Pink mold पनि।
अघि मैले तिमीहरूलाई अस्ति पढाएको थिएँ, यो भनेको कस्तो अर्गनिजम हो भन? सेप्रोफाइटिक अर्गनिजम है।
सेप्रोफाइटिक।
सेप्रोफाइटिक है। सेप्रोफाइटिकको एउटा टाइप भित्र पर्छ है। यो भनेको म्युकरहरू मेनली भनेको कहाँ पाइन्छ भन? डङमा पाइन्छ। कहाँ पाइन्छ?
डाङमा पाउँछ।
डङमा। त्यही भएर यिनीहरूलाई के पनि भनिन्छ?
डाङमा।
कप्रोफिलस फन्जाइ है।
कोप्रोफिलस।
भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है। कप्रोफिलस फन्जाइ भनेर सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? म्युकर हुन्छ। के हुन्छ एन्सर? म्युकर हुन्छ है। जाइगोमाइसिटिसमा पर्छ। जाइगोमाइसिटिस भनेपछि के हुन्छ भन? त्यसमा माइसेलियम कस्तो हुन्छ भन? माइसेलियम कस्तो हुन्छ भन्छौ
माइसिलियम Coenocytic
Septate.
है। माइसेलियम कस्तो हुन्छ?
न्युक्लिएटेड पनि हुन्छ।
सिनोसाइटिक हुन्छ। भेरी गुड है। त सिनोसाइटिक माइसेलियम भनेको के हो भन न? सिनोसाइटिक माइसेलियम भनेको के हो भन त?
Multinucleated.
S.
Multinucleated
मल्टिन्युक्लिएटेड एन्ड
Multinucleate.
with septa, without septa.
है। के हुन्छ? without septa. ठिक छ है।
Yeah.
ल सुन त, सुन त, जुन असेप्टेड है, सुन त, जुन असेप्टेड हाइफा छ नि, त्यो भनेको तीन किसिमको हुन सक्छ। के कति किसिमको हुन सक्छ भन? तीन किसिम है।
तिन किसिमको हुन सक्छ।
असेप्टेड जुन हाइफा छ नि, असेप्टेड हाइफा, त्यो भनेको के हुन सक्छ?
तीन किसिमको हुन सक्छ है। एउटा भनेको के हुन सक्छ भन, एउटा भनेको के हुन सक्छ? प्रोस्टेट हुन सक्छ है। कस्तो हुन सक्छ?
प्रोस्टेट हुन सक्छ।
प्रोस्टेट है। एउटा भनेको कस्तो हुन सक्छ? प्रोस्टेट। अर्को भनेको के हुन सक्छ?
सबटेरियन।
राइजोइडल हुन सक्छ है। कस्तो हुन सक्छ?
Rhizoidal.
राइजोइड है।
Rhizoidal.
यही राइजोइडलको नाम के हो? सब टेरेनियन पनि भनिन्छ।
Terian.
के भनिन्छ? सब टेरेनियन पनि भनिन्छ है।
Subterranean.
अर्को भनेको के हुन सक्छ? एरियल पनि हुन सक्छ है।
Area.
के पनि हुन सक्छ? एरियल।
Aerial.
और यसैको नाम के हो भन? यसैको नाम के हो?
Sporangiospore.
स्पोरान्जियो फोर्स पनि भन्न मिल्छ। के भन्न मिल्छ?
Spores.
स्पोरान्जियो फोर्स पनि भन्न मिल्छ है। अब म क्वेसन, तिमीहरू एन्सर। सुन यता, सुन यता। जुन असेप्टेड हाइफा छ नि, असेप्टेड हाइफा त्यो भनेको केमा यदि सर्फेसमा ग्रो भयो भने, केमा ग्रो भयो भने? सर्फेसमा ग्रो भयो भने त्यस्तो हाइफालाई के भनिन्छ?
सर्फेसमा ग्रो भयो भने
प्रोस्टेट हाइफा भनिन्छ, प्रोस्टेट हाइफा है।
प्रोस्टेट। Prostate hypha.
यदि हाइफा सब स्ट्राटम रिजनलाई पेनेट्रेट गर्यो भने, कस्तोलाई भन? सब स्ट्राटम रिजनलाई penetrate गर्यो भने त्यसलाई के भनिन्छ?
Rhizoidal substratum.
राइजोइडल अफ के भनिन्छ?
Stratum rhizoidal subterranean.
सबटेनियन भनिन्छ। के भनिन्छ? सबटेनियन भनिन्छ। ठिक छ। यदि हाइफाको टिपमा स्पोरेन्जियो फोर्स प्रेजेन्ट हुन्छ भने, फेरि भन, यदि हाइफाको टिपमा स्पोरेन्जियो फोर्स प्रेजेन्ट हुन्छ भने और sporangia present हुन्छ भने त्यस्तोलाई के भनिन्छ?
Sporangiosphere छ भने that is called aerial
एरियल के भनिन्छ? हाइफा भनिन्छ। के भनिन्छ?
hypha.
Aerial Haifa भनिन्छ है।
Aerial hypha.
ल हेर यता फिगरमा हो मेरो बाबु, मेरो राजाहरू फिगरमा है। यो भनेको के हो भन? एरियल हाइफा हो है। के हो? एरियल हाइफा है।
Aerial hypha.
यही एरियल हाइफाको टिपमा हेर त स्पोरेन्जियो फोर छ है। के छ? स्पोरेन्जियो स्पोर भन, स्पोरेन्जियो फोर। स्पोरेन्जियो फोरको भित्र के हुन्छ? स्पोरेन्जियो स्पोर हुन्छ। ल ठिक छ। अब सुन, यो भनेको के हो भन? प्रोस्टेट हाइफा हो। प्रोस्टेट Haifa भनेको के?
Prostate hypha.
सर्फेसमा है। र यो भन्दा जति पनि तल हुन्छ नि यो स्ट्रक्चरहरू, यो भनेको के हुन्छ?
सर्फेसमा पाउने। या
सोइल भित्र हुन्छ। यसलाई के भनिन्छ?
rhizoidal.
सबटेनियन भनिन्छ है। और यसैको नाम के हो? राइजोइडल।
Rhizoidal.
के नाम हो? राइजोइडल हो।
Penetrate the subterranean substratum.
सुन, अब तिम्रो इक्जाममा क्वेसन सोध्छ है, asexual reproduction in Zygomycetes or Mucor take place through भनेर सोध्छ। के हुन्छ एन्सर भन? स्पोरेन्जियो स्पोर्स हुन्छ। के हुन्छ एन्सर भन? स्पोरेन्जियो।
स्पोरेन्जियोस्पोर्सबाट हुन्छ।
ए आसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन त? स्पोरेन्जियो स्पोरबाट हुन्छ। र यो स्पोरेन्जियो स्पोर के हुन्छ भन? ह्याप्लोइड हुन्छ। के हुन्छ? ह्याप्लोइड हुन्छ।
ह्याप्लोइड हुन्छ।
ठिक छ है, ठिक छ है। सुन त, यो स्पोरेन्जियो स्पोर छ नि, यो स्पोरेन्जियो स्पोर, यो स्पोरेन्जियो स्पोर के हुन्छ? बाहिर आउँछ। के हुन्छ? बाहिर आउँछ है, बाहिर आउँछ।
बाहिर आउँछ।
र यो राउन्ड सेलहरूलाई के भनिन्छ भन? ओइडिया भनिन्छ। के भनिन्छ भन?
Oidia. Oidia.
Oidia है। के भनिन्छ?
Oidia.
Oidia भनिन्छ है, ओइडिया।
Oidia.
र कुनै कुनै बेला के हुन्छ भने यो स्पोरेन्जियो स्पोरहरू होइन, सरी, स्पोरेन्जियो स्पोरहरू के हुन्छ भन? यिनीहरूको के हुन्छ? बडिङ हुन्छ। र यही बडिङ भइसकेपछि यो स्टेजलाई के भनिन्छ? टोरुला स्टेज भनिन्छ। के भनिन्छ भन? Torula.
Torula stage.
Very very important question, सोधेको क्वेसन है। टोरुला स्टेज अकर्स इन भनेर सोधेको छ। के हुन्छ एन्सर भन? म्युकर है। केमा पाइन्छ?
Mucor.
म्युकरमा पाइन्छ है, म्युकरमा पाइन्छ है।
Mucor. Oida. Oida.
सुन यता, सुन यता, सुन यता है। यो भनेको यो पुरैलाई के भनिन्छ भन त? यो पुरैलाई के भनिन्छ भन? स्पोरेन्जियम भनिन्छ। के भनिन्छ?
Sporangium.
स्पोरेन्जियम है।
Sporangium.
स्पोरेन्जियमको भित्र के हुन्छ भन? स्पोरेन्जियमको भित्र के हुन्छ?
Spore.
स्पोरेन्जियो स्पोरहरू हुन्छ है। के हुन्छ?
Spores हुन्छ।
स्पोरेन्जियल है।
Sporangiospores हुन्छ।
सुन यता, जुन यो स्पोरेन्जियम छ नि, स्पोरेन्जियमको सेन्ट्रल रिजनमा, कुन रिजनमा भन? सेन्ट्रल रिजनमा एउटा स्ट्रक्चर हुन्छ।
सेन्ट्रल रिजनमा।
त्यो स्ट्रक्चरको नाम के हो? कोलुमेला हो। र यो बाहिरको के हो भन? स्पोरेन्जियो स्पोर हो। यसको सेन्ट्रल रिजनमा के छ यो भन? कोलुमेला छ है। थाहा छ कोलुमेलाको फङ्सन के हो? यसले केमा हेल्प गर्छ भन्देऊ त? केमा हेल्प गर्छ?
Dispersal of spore.
Dispersal of spores, very good, लेखिहाल है। कोलुमेला हेल्प्स इन the के भन? डिस्पर्सल अफ स्पोरमा हेल्प गर्छ। केमा हेल्प गर्छ? Dispersal of
Dispersal of spore.
है। सुन त, सुन त, बुझ्यौ नि? ल सुन त, यो भनेको आसेक्सुअल रिप्रोडक्सन भयो। अब त्यसपछि केमा आऊ? सेक्सुअल रिप्रोडक्सनमा आऊ। केमा आऊ? सेक्सुअल रिप्रोडक्सन है। सुन त, सेक्सुअल रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सन, सुन त, सेक्सुअल रिप्रोडक्सन। अब भन त यसमा कस्तो सेक्सुअल रिप्रोडक्सन हुन्छ? आइसोग्यामस हुन्छ है, याद राखिराख। कस्तो हुन्छ भन?
Isogamous.
आइसोग्यामस हुन्छ। र कसरी हुन्छ भन त?
Mucor.
Sexual reproduction in oomycetes के हुन्छ भन? ओमाइसिटिस के हुन्छ है? र
Gametangial copulation भन्नुभएको थियो।
जाइगोमाइसिटिसमा के हुन्छ भन? हिजो मैले पढाएको थिएँ, यो बिर्स्न पाइँदैन। ए भन है, sexual reproduction in oomycetes takes place through के हुन्छ? ग्यामेटेन्जियल भन कन्ट्याक्ट।
ग्यामेटान्जियल।
भेरी गुड है।
Contact.
के हुन्छ? ग्यामेटेन्जियल के हुन्छ? कन्ट्याक्ट हुन्छ है।
Contact.
र यसमा कसरी हुन्छ भन? ग्यामेटेन्जियल
ग्यामेटान्जियल कपुलेसन।
Copulation.
ग्यामेटेन्जियल के हुन्छ? कपुलेसन हुन्छ। के हुन्छ भन?
Copulation.
ग्यामेटेन्जियल कपुलेसन है।
Copulation.
यसको सेक्सुअल रिप्रोडक्सनको प्रोडक्टलाई के भनिन्छ र यसको सेक्सुअल रिप्रोडक्सनको प्रोडक्टलाई के भनिन्छ? छिटो छिटो भन।
ओस्पोर अनि जाइगोस्पोर।
यसलाई के भनिन्छ भन? ओ स्पोर भनिन्छ भने यसलाई के भनिन्छ भन? जाइगो
Zygosphore.
के भनिन्छ? जाइगो स्पोर भनिन्छ। एकै ठाउँमा पढाइरहेको छु कि इक्जाममा क्वेसन नभएर भनेर है। सुन त, सुन त, जुन यो म्युकर छ नि, म्युकरको बडीलाई के भनिन्छ? हेट्रोथालिक भनिन्छ है। यानि कि के हुन्छ भन? दुईवटा हाइफा हुन्छ। के हुन्छ भन? दुईवटा हाइफा है।
दुईवटा
प्लान्ट बडी हुन्छ। सुन यता, के हुन्छ? प्लान्ट बडी है। प्लान्ट बडी कस्तो हुन्छ भने हेटेरोथालिक हुन्छ। के हुन्छ भन? हेटेरोथालिक हुन्छ है। के हुन्छ? हेटेरोथालिक है। अब हेर, दुईवटा थालसहरू हुन्छ है। सुन यता, कतिवटा थालस हुन्छ भन? दुईवटा थालस, दुईवटा थालसहरू हुन्छ है।
दुईवटा।
ठिक छ नि। एउटा भनेको के हुन्छ? एउटा भनेको के हुन्छ? पोजिटिभ हुन्छ र अर्को भनेको के हुन्छ? नेगेटिभ हुन्छ है। के हुन्छ? नेगेटिभ हुन्छ है। मेल फिमेल जनाउन खोज्या हो। पोजिटिभ भयो भने मेल भयो, यो भनेको फिमेल भयो है। खासमा यो हाइफाहरू के हुन् भन? हाइफाहरू। बुझिरहेको छौ नि के हाइफाहरू है। अब सुन, जुन यो हाइफाहरू छ नि, यो हाइफाहरू के हुन्छ? अपोजिटली स्ट्रेन्डहरू के हुन्छ? फ्युज हुन्छ। फ्युज भएर के बनाउँछ थाहा छ? जाइगो स्पोर बनाउँछ। के बनाउँछ भन? जाइगो स्पोर बनाउँछ। ठिक छ है, जाइगो स्पोर बनाउँछ। ठिक छ। अब जाइगो स्पोरमा के हुन्छ भने, जाइगो स्पोरमा के हुन्छ? मियोसिस हुन्छ। के हुन्छ भन? मियोसिस हुन्छ है। र मियोसिस भएर यसले के बनाउँछ भन? प्रोमाइसेलियम बनाउँछ है। के बनाउँछ भन? प्रोमाइसेलियम बनाउँछ। के बनाउँछ भन? प्रोमाइसेलियम।
प्रोमाइसेलियम।
पछि प्रोमाइसेलियम चाहिँ केमा चेन्ज हुन्छ भन? माइसेलियममा। केमा चेन्ज हुन्छ? माइसेलियम है।
माइसेलियममा।
र माइसेलियम केमा चेन्ज हुन्छ? एउटा कम्प्लिट म्युकरको बडीमा। केमा चेन्ज हुन्छ? म्युकरको।
कम्प्लिट म्युकरको बडीमा।
बुझ्यौ नि? This is all about the life cycle of के भन? लाइफ साइकल अफ के? म्युकर।
म्युकर।
यति नै हो म्युकरको बारेमा जान्नु पर्ने। अब आऊ फिगरबाट हेरिहाल सकिन्छ यो कुरा। हेरिरहेछ? कता गयो? ल देखिरहेछ छैन? सुन त, ल सुन त, यो भनेको के हो भन? सेक्सुअल हो। अर्को भनेको के छ? एसेक्स है। त आसेक्सुअल भनेको केबाट हुन्छ भन? आसेक्सुअल भनेको केबाट हुन्छ? स्पोरेन्जियो फोरबाट हुन्छ। मैले केबाट?
स्पोरेन्जियोफोरबाट।
स्पोरेन्जियो फोर है। त स्पोरेन्जियो फोरमा सुन यता, स्पोरेन्जियो फोरमा के हुन्छ भने, स्पोरेन्जियो फोरमा भन, यसको स्ट्रक्चरको बारेमा कुरा गर न। स्पोरेन्जियो फोरमा के हुन्छ है? स्पोरेन्जियम हुन्छ है।
स्पोरेन्जियम।
स्पोरेन्जियम भित्र के हुन्छ? स्पोरेन्जियो स्पोरहरू।
स्पोरेन्जियोस्पोर हुन्छ।
स्पोरेन्जियमको सेन्ट्रल रिजनमा है, सेन्ट्रल रिजनमा के हुन्छ भन? कोलुमेला हुन्छ है,
कोलुमेला।
कोलुमिला हुन्छ।
कोलुमेला है। र यही कोलुमेलाले के गर्छ भन?
हुन्छ।
डिस्पर्सल अफ के गर्छ?
डिस्पर्सन
हेल्प गर्छ है।
हेल्प गर्छ।
सोधेको डिस्पर्सल अफ केमा? स्पोर्ट्समा के गर्छ? हेल्प गर्छ है।
हेल्प गर्छ कोलुमिला।
स्पोरेन्जियमहरू के भयो? डिस्पर्स भयो। ठिक छ, डिस्पर्स भयो। अब सुन, अब सुन, अब सुन, अब भएर यो स्पोरेन्जियोस्पोरले के बनाउँछ भन? एउटा सिनोसाइटिक हाइफा बनाउँछ। के बनाउँछ? Coenocytic hypha. र यो सिनोसाइटिक हाइफा भनेको दुईवटा केमा चेन्ज हुन्छ? थालीमा चेन्ज हुन्छ है। एउटा भनेको पोजिटिभ, अर्को भनेको के हुन्छ? नेगेटिभ है।
नेगेटिभ।
यिनीहरूमा के हुन्छ? ग्यामेटेन्जिया के हुन्छ? कन्ट्याक्ट हुन्छ कि कपुलेसन हुन्छ भन? ग्यामेटेन्जियम के हुन्छ?
पपुलेसन हुन्छ।
कपुलेसन। ग्यामेटेन्जियम कपुलेसन भएर यसले के बनाउँछ भन? जाइगो स्पोर बनाउँछ। के बनाउँछ? जाइगो स्पोर बनाउँछ है।
जाइगोस्पोर बनाउँछ।
र जाइगो स्पोर बनिसकेपछि यसमा के हुन्छ भन? यसमा के हुन्छ भन? मियोसिस हुन्छ एन्ड के हुन्छ? जर्मिनेसन हुन्छ। र जर्मिनेसन भइसकेपछि यसले के बनाउँछ? प्रोमाइसिलियम बनाउँछ। र प्रोमाइसिलियममा एउटा के दिन्छ? कम्प्लिट
माइसेलियम दिन्छ। माइसेलियम दिन्छ।
माइसिलियम,
त्यसपछि माइसेलियम चाहिँ एउटा न्यू म्युकरमा कन्भर्ट हुन्छ।
बुझ्यौ नि? र त्यो माइसिलियममा केमा चेन्ज हुन्छ? म्युकरमा। This is all about the sexual reproduction and asexual reproduction of के भन? Mucor. And this is all about the life cycle of के भन? म्युकर है। यति नै पढ्नु पर्छ। ल नेक्स्टमा जाऊ। अब चाहिँ हामी के पढ्छौँ भन? इस्टको लाइफ साइकल पढ्छौँ। के पढ्छौँ भन? इस्टको लाइफ साइकल। र यो के हो भन? यो इस्ट हो है। इस्टको लाइफ साइकल पढ्छौँ है। सुन त, इस्टको लाइफ साइकल पढ्नुभन्दा अगाडि होइन, इस्टको लाइफ साइकल पढ्नुभन्दा अगाडि त्यसको केमा जाऊँ भन? सिस्टमेटिक पोजिसनमा जाऊँ। केमा जाऊँ भन? Systematic position, Systematic position है।
Systematic position.
ल इस्ट
Saccharomyces. यिनीहरूको नाम Saccharomyces नै हो। यता यहाँ छ। Saccharomyces होइन, यस्तो हो, तर नाम बडी इस्ट अनि बेकर इस्ट अनि ब्रुवर्स इस्ट।